हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
छवि ओझाले फिल गर्नुपर्छ कि म 80 वर्ष पुगे भनेर। त्यस कारणले अब आइन्दा आउँदाखेरि आइन्दा कसैले पनि आफ्नो श्रीमतीलाई कानको जाली नफुटाउनुहोस् र यस्ता घटनाहरू नघटुन्।
बिस्तारै हान्नु पर्यो
त्यत्तिकै।
भनेको, बिस्तारै हान्नु पर्यो।
बिस्तारै।
जिन्दगी मेरो डार्क भए पनि के भन्छ, जिन्दगी मेरो डार्क भए पनि
मैले
समयमाथि विश्वास गर्ने मान्छे हुँ म। जिन्दगी मेरो डार्क भए पनि। त्यसपछि फेरि म एक रात चौकीमा पर्नु जस्तो अविस्मरणीय त के होला र?
म्युजिकमा चाहिँ भोकल मेरो जस्तो भोकल कसैले पनि गर्न सक्दैनन्।
यो तपाईँको एक किसिमको घमण्डी भएन र?
घमण्ड गर्छु नि त, मेरो भोइस हो नि त।
अनि तपाईँ चौकी हुँदाखेरि सरस्वतीजीले फोन गर्नुभयो?
होइन, तिमी चाहिँ चौकी नै कुरा गर्छौ क्या जतिखेर पनि, यहाँ फिल्मको कुरा गर न।
दिएको देई वाक्कै भयो दिलको कमिसन। मेरो एउटा जीवनको मुद्दा अदालतमा छ, तर the dark and लाइटको मुद्दा चाहिँ दर्शकमा आज छ।
डिसलाइक पनि छ नि त, हरेक गीतहरूमा डिसलाइक हुन्छ होइन। अनि यो डिसलाइक गर्नेमा एकजना चाहिँ धनबहादुर पनि कुटाइ पिटाइ, त्यहाँ त मलाई त झन् बोस जस्तो पो त्यहाँभित्र त चिया लगाइदिने एउटा के भन्छ त्यस्तो रहेछ। फेरि नयाँ नयाँ सिस्टम के त्यहाँ, जो नयाँ गयो नि त्यसले टोइलेटमा हात घुसारेर सफा गर्नुपर्ने।
प्रेमी है।
तपाईँ पिटरजीलाई कृष्णको रूप देख्नुहुन्न कहिलेकाहीँ यसो?
अब हेर्दैछु, विचार गर्दैछु, खास कृष्ण जस्तो त देखिँदैन, भिलेन भिलेन टाइपको देख्छु।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
यहाँहरू तिनैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद,
धन्यवाद।
आराम कुशल हुनुहुन्छ नि?
एकदम fit and fine,
आज यहाँहरूको ट्रेलर पनि हेरेँ, एकदम झकास लाग्यो। All the best. सुरुमै यो पिटर सरसँगै अलिकति जोडिन चाहन्छु, जस्तो यो तपाईँले कथा चाहिँ कसरी परिकल्पना गर्नुभयो?
thank you so much. हजुर, अहिले यो एउटा थिम, स्टोरीको एउटा थिम चाहिँ मलाई 4-5 वर्ष अगाडि नै थियो, म युएसमा हुँदाखेरि नै। अनि यसलाई अब एउटा पटकथा संवाद गर्नुपर्छ, तर कहिले गर्छ मैले गर्ने भन्ने त्यो एउटा फिक्स थिएन। तर जब म नेपाल आइसकेपछि चाहिँ मैले 2-3 महिना लगाएर यसलाई मैले एउटा भनौँ न राम्रो एउटा बनाउने प्रयास गरेको छु।
अलिकति थोरै म जोडिन चाहन्छु। एकदम रक गायिका भनेर हामी एकदम चाहिँ सेलिब्रेटीको रूपमा चिन्दछौँ हाम्रो सरस्वती लामाज्यूलाई, होइन? धेरै अडियन्सहरूले, धेरै दर्शकहरूले सोध्ने क्वेसन पनि हो यो। म एउटा माध्यम हो। यो फिल्मको लागि सरस्वती भुजेललाई नै किन रोज्नुभयो पिटर खालिङले भन्ने क्वेसन पनि छ।
रोज्न नपाइने।
मलाई सोध्नुभयो कि उहाँलाई सोध्नु तपाईँलाई?
ओके, हजुरलाई।
यो अघि मैले भर्खरै पनि यो कुरो इन्टरभ्यूमा मैले भनेको छु र धेरै अगाडिदेखि मैले मिडियाहरूमा भनि पनि रहेको छु। उहाँलाई चिनेको 5-6 महिनाभन्दा धेरै भएको छैन। अनि जब मैले स्क्रिप्ट कम्प्लिट गरेँ र स्क्रिप्ट अनुसार हामीले गीत बनायौँ, गीत पनि एरेन्ज भयो है। एरेन्ज भएर एउटा डमीको रूपमा आइसकेपछि चाहिँ मलाई एउटा अलिकति बोल्ड भोइसको लेडिजको आवश्यकता थियो है। अनि त्यसै क्रममा एकजना उहाँको साथी रहेछ, मेरो फेसबुक फ्रेन्ड हुनुहुन्थ्यो, उहाँसँग मिटिङ गरिसकेपछि चाहिँ उहाँले रिकमेन्ड गर्नुभएको, रिकमेन्ड गरिसकेपछि चाहिँ अनि हाम्रो मिटिङ भयो। मिटिङ भइसकेपछि मलाई उहाँको गीतहरू हेर्न मन पऱ्यो। सो
अलिकति इन्ट्रेस्टिङ क्वेसन, जस्तो तपाईँ यता नायिका हुनुहुन्छ, उता भिलेन होइन, बिचमा हुनुहुन्छ। यो मुभी जस्तो तपाईँहरूले मुभी गर्दै गर्दाखेरिको केही त्यस्तो अलिकति इन्ट्रेस्टिङ, एकदम रमाइलो हुन्छ नि, अविस्मरणीय क्षण जस्तो कि त्यस्तो केही?
अब यो फिल्म बनाउँदा बनाउँदै गरेको अविस्मरणीय छेल त म एक रात चौकीमा पर्नु जस्तो अविस्मरणीय त के होला र, होइन र?
सबभन्दा बेस्ट त्यही नै हो, अरू केही छैन।
अँ, त्यही नै हो। अब यस्तो हो, तनाव धेरै भयो है, किनभने कुनै पनि प्रोडक्ट राम्रो गर्नलाई मेहनत धेरै गर्नुपर्छ। यतिसम्म भयो कि यो मुभी रोकिने अवस्थामा पनि आएको थियो। सो समथिङ 2 विक्स म बिरामी पनि परेँ है, 2 विक्स जति त प्याकअपै भयो। अनि धेरै कतिजनासँग हाम्रो अब मौखिक मात्रै एग्रिमेन्ट विथ ट्रस्ट, अनि त्यो अब आर्टिस्टहरूले पनि धोका दिने कुरोहरूदेखि लिएर विभिन्न, अनि बजेटहरू पनि सोचेको भन्दा अलिकति बढी गइदियो। त्यो कारणले गर्दा पनि तनावपूर्ण भयो। तर अहिले जसरी हामीले हेऱ्यौँ गीत र प्रोमो, सेटिस्फाई।
जस्तो सरस्वती मिससँग थोरै एउटा जोडिन चाहन्छु। जस्तो तपाईँ आफैमा एकदमै चाहिँ लोकप्रिय कलाकार होइन, गायिका, तर मुभीमा पनि देखिनु भएको छ होइन वास्तवमा?
त्यही त छ नयाँ।
तर तपाईँले एउटा शब्द बोल्नुभएछ कि यो ट्रेलर हामीले हेर्दा हेर्दै the dark and light जस्तो मुभी नेपालमा छैन, इन्डस्ट्रीमै छैन, विश्वमै होइन, बन्दैन।
बन्दैन,
र सरस्वती लामाले जुन यहाँ गीत गाएको छ नि, त्यस्तो गीत संसारमा कसैले गाउन पनि सक्दैन नेपालमा।
बनाउन पनि सक्दैनन्। हो, संसारमा भनेको छैन, नेपालमा, नेपालको कन्टेस्टमा चाहिँ म्युजिकमा चाहिँ भोकल मेरो जस्तो भोकल कसैले पनि गर्न सक्दैनन्।
यो तपाईँको एक किसिमको घमण्डी भएन र?
घमण्ड गर्छु नि त, मेरो भोइस हो नि त।
तर तपाईँको जस्तो अरूले निकाल्न सक्ला नि त,
सक्दैनन्,
अहिलेसम्म त छैन होला, तर आइन्दा अब भावी समयमा निकाल्यो भने
छैनन् र गर्न पनि सक्दैनन्। ट्राई गर्नेहरू कोही हुनुहुन्छ भनेदेखि ए जाउँ, ओपन च्यालेन्जेस भनेको छु त मैले।
भनेपछि वास्तवमै एकदम A1 बनेको छ होइन?
The dark and लाइटको राधा किशन गीत हेर्दा सुन्दा त्यो भोकल बनाउन सक्ने कोही हुनुहुन्छ भने आउनुहोस् अगाडि, मसँग च्यालेन्ज गर्नु, त्यो पनि भन्छु।
Okay please.
भने त छैन के, सक्दैनन्।
गीत राधा किशन, तपाईँको कृष्ण चाहिँ को हो खास?
मेरो कृष्ण, म एकदम सिङ्गल लेडी हो होइन, सिङ्गल लड्न सक्ने लेडिज भएकोले कोही पनि के त्यस्तो हुन्छ नि के कृष्ण जस्तो मान्छे अहिलेसम्म कोही छैनन्।
कृष्ण बनाउन चाहनुहुन्न, खोज्न चाहनुहुन्न?
कृष्ण त अब के भन्छ 1600 गोपिनीको प्रेमी है।
तपाईँ पिटरजीलाई कृष्णको रूप देख्नुहुन्न कहिलेकाहीँ यसो?
अब हेर्दैछु, विचार गर्दैछु, खास कृष्ण जस्तो त देखिँदैन, भिलेन भिलेन टाइपको देख्छु। अब जे होस्, राधा किशन मुभीमा चाहिँ के भन्छ, राधा किशन गीतमा चाहिँ भिलेन है टाइपको छ होइन। उहाँहरू दुईजनाहरू, अब उहाँहरू दुईजनाको पनि एउटा गीत छ। मेरो चाहिँ भनेको खास खालि भिलेन मात्रै, एकदमै एग्रेसिभ रोल छ। त्यही भएर चाहिँ अहिले नै कृष्णतिर गइएको छैन। अहिले त्यस्तो क्वेसन नगर्दा नि राम्रो कि श्याम हरिजी।
ओके प्लिज, अरू कोही साथीहरू छ भने
थोरै गीत सुनाइदिन सक्नुहुन्छ?
गीत
लेडिज त बिर्सनु भएको छैन नि।
राधा किशन है है, राधा किशन है है, राधा किशन है है, राधा किशन किन लुङ्गा लाङ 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 माया मिसन माया मिसन माया मिसन दिएको देई वाक्कै भयो दिलको कमिसन राधा किशन है है, राधा किशन है है, राधा किशन है है, राधा किशन। यो गीत आज रिलिज भयो।
गीतले भने जस्तै तपाईँको जिन्दगी ल्याङ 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 भइरहेको
मेरो जिन्दगीमा ल्याङ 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 भएको छ। अब the dark and लाइटले चाहिँ सुपर हिट बनाउँछ मलाई, सबैजनाले त्यही फिल गर्नुहुन्छ होला सायद है। The dark and light movie हेरिसके पछाडि चाहिँ अब भदौ 6 गते पछाडि चाहिँ कस्तो हुन्छ मेरो लाइफ, ल्याङ ल्याङ हुन्छ या अब राम्रो हुन्छ होइन। तर मेरो एउटा जीवनको मुद्दा अदालतमा छ, तर the dark and लाइटको मुद्दा चाहिँ दर्शक माझ छ है। अब त्यो दुइटा क्लियर गर्न चाहिँ लाइफको मेरो मुद्दा अदालतले फाइनल गर्छ र the dark and लाइटको मुद्दा चाहिँ दर्शक महानुभावहरूले गर्नुहुन्छ।
सरस्वतीजी, तपाईँको पूर्व हस्बेन्डलाई चाहिँ बोलाउनुहुन्छ कि फिल्म हेर्नु?
हो, राम्रो क्वेसन गर्नुभयो तपाईँले चाहिँ है। उहाँ जलिराख्नु भएको छ कि मसँग हुँदाखेरि यो करोडौँ लगानी गरेर काम गर्न सकेको थिइनँ भन्दै जलेर बस्ने उहाँको दिन आइसकेको छ। अब करोडौँ लगानी गरेर चाहिँ हामीले मुभी बनाएका छौँ, जल्दै बस्ने दिन उहाँको आएको छ। सबैजनाले हेरेर झन् सुपरहिट बनाइदिनुहुन्छ, म त आनन्द सुपरहिट।
इन्भाइट चाहिँ गर्नुहुन्छ कि हुन्न उहाँलाई?
तपाईँहरूले गर्नु भएको छ नि, यत्रो किन नाम लिनु पर्यो उसको?
मिडिया मार्फतबाट
तपाईँ आफ्नो पूर्व श्रीमानलाई टिकट काटेरै फिल्म देखाउनुहुन्छ कि उहाँले टिकट काटिदिन्छ?
अब हामीले करोड लगानी गरेको छु होइन, उहाँ चिन्तित भएर बस्नुभयो भने यो हेरेर यो the dark and light हेर्दै मुटु जलाएर बस्नलाई आउनुहुन्छ भने हेर्नुहुन्छ होला नि, किन हेर्नुहुन्न?
तपाईँले टिकट
हामीले नहेर भन्दा नि हेर्नुहुन्छ।
आज मैले सुन्नु न,
अलिकति थोरै म पिटर सरसँग जोडिन चाहेँ जस्तो
यो कन्टेक्समा भन्न चाहन्छु एउटा फन्नी क्या। आज मैले त्यो हाम्रो गीतको जुन चाहिँ मिसन टिभी र रक सरस्वतीबाट जुन हामीले मिसन टिभीको गीत यो हाम्रो प्रोमो यो प्रमोसनको गीत फालेको थियौँ, एकजनाले कमेन्ट गरेको थियो कि डिसलाइक पनि छ नि त, हरेक गीतहरूमा डिसलाइक हुन्छ होइन। अनि यो डिसलाइक गर्नेमा एकजना चाहिँ धनबहादुर पनि यति फनी, त्यो बिहान मलाई हेर्दै उठ्ने बित्तिकै हेर्दै म हाँस्दै
मलाई स्क्रिनसट पठाउनु भएको थियो उहाँले।
यो डिसलाइक गर्नेमा एकजना एकदम चाहिँ त्यो व्यक्ति पनि नामै तोकेर आएछ क्या।
यो चाहिँ अलिकति इन्ट्रेस्टिङ भयो। अलिकति ठ्याक्कै म यो सरस्वती मिसले त एकदमै चाहिँ खुल्ला ओपन च्यालेन्जै गर्नुभयो होइन, the light चाहिँ सबै 3 करोड नेपालीले हेर्नै पर्ने मुभी भनेर होइन। खास यसमा त्यस्तो सन्देश के नै छ र 3 करोड नेपाली जनताले नै हेर्नुपर्छ यो मुभी?
अहिले यो उहाँको भनाइ हो, पिटर खालिङले भने होइन है, पिटर खालिङले भने होइन।
तर तपाईँले बुझ्नु केही न केही सन्देश त होला नि त होइन?
तर म के भन्छु भने हेरिदिए राम्रो, तर म एज अ राइटर यो मुभिलाई मैले भित्रबाट बुझेको छु नि त, सायद मैले जति अरू कसैले बुझेको छैन, किनभने मैले लेखेको स्टोरी नै 5 इयर्स मेरो दिमागमा रह्यो।
हो हो हो, एकदम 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 हो
सो म यहाँ आइसकेपछि मलाई यसलाई कपीमा उतार्नलाई 3 महिना लाग्यो। अनि डिरेक्सनमा पनि हामी सबले होइन, जस्तो हाम्रो सेसुकाले पनि धेरै आइडियाहरू निकालेको छ, हाम्रो सरस्वती, मैले, हाम्रो राजु अर्याल, उहाँको व्यस्तताको कारणले आज आउन सक्नु भएन।
हो
हामीले सकेसम्म युनिकनेस दियौँ। जस्तो एउटा कुरो चाहिँ सेसुकाको कुरा म गर्न चाहन्छु। नेपाली मुभीमा हिरोइनहरू जो फाइटर एक्सन मुभीहरू हुँदाखेरि रियल फाइटर एउटा दुइटा मैले देखेँ, तर त्यो कति कुराहरू कमी कमजोरीले त्यो हाइड भएको छ है त्यो मुभी।
हो
तर यसमा चाहिँ कस्तो भने सेसुकालाई त्यो एउटा कन्टेक्स्ट सिचुएसन अनुसार त्यहाँ एक्सनमा उतारिएको छ है हिरोइनलाई। उहाँको राम्रो पर्फर्मेन्स छ त्यहाँ, यति राम्रो, अनि प्लस स्टोरीले म्याच पनि गरेको कारणले, मागेको कारणले गर्दाखेरि र मेकिङमा पनि हामीले धेरैभन्दा धेरै मेहनत गरेको छौँ। स्टोरी त्यत्तिकै उयो छ, बोल्ड छ, अनि गीतहरू, यो सबै कुराहरू मिलेको कारणले गर्दाखेरि चाहिँ हामी टिमले यो चाहिँ सबै नेपालीहरूले हेर्नुपर्छ भन्ने उनीहरूलाई आवश्यकता छ यो हेर्नलाई। र नेपाली मुभीमा प्रायः के कमी कमजोरी हुन्छ भने कुनै पनि एउटा घटना इन्सिडेन्ट घट्दाखेरि विदाउट रिजन इन्सिडेन्ट हुन्छ क्या। तर यो मुभीमा बोरिङ लाग्ने कुनै पनि एउटा पाटो छैन। कुनै एउटा घटना घट्यो भने त्यसको एउटा रिजन हुन्छ, रिजन राखिएको छ स्टोरीमा। सो त्यही भएर पनि धेरैभन्दा धेरै नेपालीहरूले चाहिँ यो हेर्नुपर्छ भन्ने हाम्रो मान्यता।
पिटरजी, नायिकाज्यू चाहिँ कसरी जोडिनु भयो?
यस्तो छ, मैले यो हाम्रो एउटा यो के भन्छ हाम्रो आउने अब ट्रेलर छ, त्यसमा एउटा डायलग छ, समयमाथि विश्वास गर्ने मान्छे हुँ म, जिन्दगी मेरो डार्क भए पनि, बिर्सेँ मैले, जिन्दगी मेरो डार्क भए पनि, के भन्छ, जिन्दगी मेरो डार्क भए पनि,
मैले
समयमाथि विश्वास गर्ने मान्छे हुँ म, जिन्दगी मेरो डार्क भए पनि, त्यसपछि फेरि
अर्थपूर्णै छ त्यति पनि होइन?
सर तपाईँले यो डायलग भने कि कविता सुनाएको
ओके
ल जे होस् सिद्धियो। त्यो एउटा कस्तो छ भने सेसुकासँग
लाइटमाथि विश्वास गर्ने मान्छे हो म। ओके, अब एकचोटि भनिदिनुहोस् ल, अब रिक्वेस्ट गरेँ है मैले।
लाइटप्रति विश्वास गर्ने मान्छे ओके, समयमाथि विश्वास गर्ने मान्छे हुँ म, जिन्दगी मेरो डार्क भए पनि लाइट प्रति आस्था राख्ने मान्छे हुँ म। यो चाहिँ भने समयमाथि विश्वास गर्ने। 2 हप्ता थियो हामीले के भन्छ मुहुर्तको टाइम है, 2 हप्ता हामीले मुहुर्त टाइम तोकिसक्यो। सेसुकासँग मेरो भेट भएको थिएन, हाम्रो कसै टिमको भेट भएको थिएन। तर मैले यो डायलग भन्नुको कारण चाहिँ हामी समयमाथि विश्वास गर्नुपर्छ, सब कुरा everything will be gonna fine भन्ने कुरो चाहिँ मैले बिलिभ गरेको छु। सो 2 हप्ता अगाडि एकचोटि मैले मोबाइल खेलाउँदै गर्दाखेरि एउटा पर्फेक्ट हिरोइनको आवश्यकता थियो, अनि मैले ठक्क सेसुकाको चाहिँ न्युज देखेँ क्या, इन्टरभ्यू हेरेँ, एक्सन, अनि अलिकति मैले खोजेको जस्तो चाहिँ मैले त्यहाँ त्यो इन्टरभ्यूमा मैले पाइसकेपछि इमिडिएटली मैले कन्ट्याक्ट गरेँ। अनि हाम्रो एग्रिमेन्ट भएको समथिङ 2 हप्ता 3 हप्तापछि त हामी फ्लोरमा गइहाल्यौँ। त्यो तरिकाले हाम्रो भेट भएको।
ओके, कोही
तपाईँको फिल्मको ट्रेलरमा तपाईँलाई जेलभित्र हालेको देखाइयो, व्यक्तिगत जीवनमा नि एक दिन चौकी पर्नुभयो तपाईँको
त्यो फनी इन्सिडेन्ट है त्यो, जब मैले त्यो फोटो मैले फेसबुकमा हालेँ, सुटिङको फोटो जेलभित्रको, अनि एकजनाले कमेन्ट गर्नुभयो त्यो, ए दाई यो रियल हो कि सुटिङ मात्रै हो भनेर। अनि एकजनाले चाहिँ तपाईँ पर्ने सम्भावना छ है भनेर भनेको, समथिङ 2 हप्तापछि म परि पनि हालेँ।
रमाइलो भयो।
रमाइलो भयो नि, एक रात बस्न, छोरा मान्छे हो, अनुभव, कुटाइ पिटाइ त्यहाँ त मलाई त झन् बोस जस्तो पो त्यहाँभित्र त, चिया लगाइदिने एउटा के भन्छ त्यस्तो रहेछ।
कतिको कुटाइ खानुभयो? कुटाइ पिटाइ।
फेरि नयाँ नयाँ सिस्टम के त्यहाँ, जो नयाँ गयो नि त्यसले टोइलेटमा हात घुसारेर सफा गर्नुपर्ने। टक्क गएँ, नो अब्जेक्सन। मलाई एउटा रेस्पेक्टको साथमा त्यहाँको भाइहरू भनौँ न, इभन अग्रजहरू पनि पढ्नु भएको रहेछ, त्यहाँ कुनै मलाई प्रब्लम भएन। अब यति चाहिँ हो, चिया चाहिँ धेरै खुवाइयो त्यहाँभित्र, खाजा
प्रड्युसरलाई मेरो एउटा क्वेसन, सिङ्गल थिएटर मात्र हो कि मल्टिप्लेक्समा पनि लाग्छ?
सबैमा मल्टिप्लेक्स प्लेक्स अनि सिङ्गल सबैमा, मल्टिप्लेक्समा पनि लाग्छ अनि क्युएफएक्समा पनि लाग्छ।
अनि तपाईँ चौकी हुँदाखेरि सरस्वतीजीले फोन गर्नुभयो?
होइन, तिमी चाहिँ चौकी नै कुरा गर्छौ क्या जतिखेर पनि, यहाँ फिल्मको कुरा गर न, खोइ सेसुकालाई
Poison, oh my God.
योसँग बजेटको कुरा नि गरौँ न, फिल्मको बजेट कति लाग्यो?
यस्तो छ, यो बजेट हाम्रो सुरुमा चाहिँ धेरै बजेटको हाम्रो प्लानिङ थिएन, तर यस्तो यस्तै यस्तै जस्तो वेदरदेखि लिएर इन्सिडेन्टहरू घटिदियो, बिचमा दुई हप्ता प्याकअप भयो, यी सबले कुरा गर्दाखेरि हाम्रो प्रमोसन पुग्दासम्म चाहिँ समथिङ 85को तलमाथि चाहिँ पुग्छ प्रमोसन। हामीले प्रमोसनमा 15 to 16 हामीले लगभग अब सबैतिर पनि हामीले उयो गर्ने प्लानहरू गरिरहेको छौँ, कति त गरि पनि सक्यो हामीले। र 2 हप्ता हाम्रो प्याकअप भयो। तपाईँलाई थाहै छ फिल्म बनाउँदाखेरि यदि प्याकअप भयो भने त्यसको पैसा खनखन पाकिरहेको हुन्छ होइन।
कति प्याकअप हुन्छ?
यो कन्ट्रोभर्सीले पनि धेरै अब भनौँ न प्रब्लम दियो। हामीले 1 लाखमा जुनसँग एग्रिमेन्ट गरेको थियौँ, तर हामीले यो कम्प्लिट गर्दाखेरि त्यही चिजलाई 1,75,000 तिरेको छौँ।
नायिकालाई मेरो क्वेसन, तपाईँ यो मुभीबाट डेब्यू गर्दै हुनुहुन्छ नेपाली इन्डस्ट्रीमा है, कस्तो अनुभव भयो रहेको छ?
हजुर हजुर। मेरो यो पहिलो भए तापनि मैले एक्सनहरू चाहिँ पहिलादेखि नै डेमोहरू गर्दै आएको हो। म एउटा कराटेका भएको हिसाबले मलाई त्यति धेरै नयाँ त भएन, नयाँपन भयो, डेफिनेटली भयो। Because यहाँ चाहिँ कस्तो छ भने यो एक्सनले मात्र भएन नि त, फाइटले मात्र भएन होइन, यहाँ चाहिँ अब एक्टिङको पनि आवश्यक छ। अब त्यो एक्टिङ मेरो लागि फर्स्ट टाइम भयो, एन्ड then first time भन्दा पनि अरूतिर त हालेको थिएँ, त्यो ठुलो पर्दामा फर्स्ट टाइम भयो होइन। अनि अब त्यो एक्टिङको पाटोलाई चाहिँ अलिकति बुस्टअप गर्दै जानुपर्ने रहेछ। अलिकति धेरै कुराहरू अब एक्टिङको पाटोमा चाहिँ धेरै कुराहरूको चाहिँ नलेज गेन गरेँ होइन। अब एक्सनको चाहिँ ठिकै भयो। अब मलाई डेफिनेटली एक्टिङ, नो एक्सन अब
एक्सन गर्न सजिलो कि एक्टिङ गर्न सजिलो?
तपाईँलाई अब अरू दर्शकहरूले अब नयाँ फिल्ममा अरू अरू चलचित्रमा नि हेर्न चाहनुहुन्छ होइन, अनि तपाईँ के हराउने योजना के छ त?
हजुर होइन होइन
सुरुमै हराउने योजना।
हरायो भने पत्रिकामा दिउँला नि, हरायो भने।
भर्खर त हजुर
होइन क्या, अब एउटा चलचित्र खेलिसकेपछि चाहिँ अब हराउनुहुन्छ नि त, अब के छ सम्भावना?
हजुर हजुरको क्वेसन मैले बुझेँ। म बच्चादेखि नै एउटा एक्सन मुभी चाहिँ खेल्छु भन्ने मेरो पहिलादेखि नै सपना थियो होइन। अनि मलाई चाहिँ के लाग्थ्यो भने एउटा एक्सन मुभी खेल्छु, then I think I will quit. तर यो मुभी गरेपछि चाहिँ मलाई कस्तो भयो भनेदेखि I think योभन्दा बेटर दिन सक्छु कि भन्ने खालको आफूले आफैलाई चाहिँ त्यस्तो हुँदो रहेछ क्या मनमा। अनि सायद म अरू आयो भनेदेखि सायद गर्छु होला।
प्रड्युसरलाई मेरो क्वेसन, तपाईँ नै हिरो किन हुनुभयो र अरूलाई पनि लिन सक्नुहुन्थ्यो?
हजुर।
पैसा बजेट बचाउनु, पैसा बचाउनु भएको हो कि के हो? अरूलाई पनि हिरो बनाउन सक्नुहुन्थ्यो, तपाईँ नै हिरो किन हुनुभयो?
यस्तो के, म मेरो ब्याकग्राउन्डको बारेमा तपाईँलाई बताउन चाहन्छु। First of all, since 17 years I am struggling in this field. 17 वर्षदेखि म यो फिल्डमा सङ्घर्षरत छु। मैले सानोभन्दा सानो जिम्मेवारी कामहरू गरेको छु मैले यो फिल्डमा है। अनि जब मलाई स्टोरी मेरो दिमागमा कन्सेप्टमा आयो र मैले लेखेँ, म पहिलादेखि नै जुन हाम्रो डाइरेक्टर हुनुहुन्छ राजु अर्याल, उहाँसँग मैले आजभन्दा 14-15 वर्ष अगाडि एउटा अन्यल यात्रा भन्ने एउटा मुभी, भिडियो मुभी 4 एपिसोड टाइपको, त्यतिखेर जब जुन समयमा पेजर थियो, मोबाइल पनि थिएन, त्यतिखेर पनि म आफै पनि खेलेको हुँ, म आफै कलाकार हुँ त्यो मुभीमा पनि। र म आफै कलाकार पनि भएको कारणले गर्दाखेरि अब किन म यदि मलाई सुट हुन्छ भने, मलाई स्टोरीले माग्छ भने किन म नगर्ने होइन। जस्तो मैले कुनै पनि मुभीमा कम्प्रोमाइज गरेको छुइनँ, जबरजस्ती मैले आफूलाई आफूलाई थोपेर राखेको होइन, त्यो सुटेबल थियो सो मैले आफूलाई आफूलाई राखेँ। जस्तो सेसुकाको ठाउँमा मैले अरूलाई पनि लिन सक्थेँ होला, तर मैले किन धैर्य गरेँ, किन वेट गरेँ भन्दाखेरि मलाई सेसुका जस्तै नायिका चाहिने भएको कारणले मैले लामो समय, मैले 2 हप्ता पछाडि मुहुर्तको समय फिक्स गर्दा पनि हिरोइन फिक्स भएको थिएन, तर अन्तमा उहाँलाई भेट्यो, सबै कुरो त्यो स्टोरीले मागेको कारणले, एउटा म्याचिङ भएको कारणले म आफै पनि खेल्ने। जस्तो तपाईँहरूले अहिले प्रोमोमा हेर्नुभयो होइन, किन सरस्वती, तपाईँहरूले त्यो मुभी हेरिसकेपछि बुझ्नुहुन्छ किन सेसुका चाहिएको थियो, किन पिटर खालिङ चाहिएको थियो र किन सरस्वती भुजेल चाहिएको थियो। तपाईँले त्यो मुभी हेर्नै पर्छ। त्यसको लागि चाहिँ
अन्तिम प्रश्न है, तपाईँले मुभीको ट्रेलर र यो गीत चाहिँ एकैचोटि किन निकाल्नु भयो?
त्यसमा धेरै प्राविधिक कुराहरू छ। हुनु त तपाईँले
अलग अलग निकाल्न सक्नुहुन्थ्यो नि गीत पनि र ट्रेलर पनि।
राइट कुरो गर्नुभयो है। त्यसमा अलिक म्यानेजमेन्ट मेरो आफ्नै म स्वीकार गर्छु है, मेरो आफ्नो म्यानेजमेन्ट म फेल भएँ यो कुरामा चाहिँ। मैले केही समय अगाडि नै राख्नु पर्थ्यो या त ट्रेलरलाई चाहिँ अलिक पछाडि सार्नु पर्थ्यो। अब हामीसँग समय पनि छैन, अलिकति पछाडि सार्दाखेरि समय नपुग्ला कि भन्ने हिसाबले हामीले चाहिँ एकैचोटि नै र फाल्ने निर्णय गऱ्यौँ मार्केटमा। र प्लस हामी अब प्रिमियर सो पनि गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यस्ता अलिकति अपरझट निर्णयहरू हामीले लिएको।
गीत र ट्रेलरलाई असर गर्न सक्छ नि त।
अब अहिले यस्तो छ, मार्केटमा अहिले गीत मात्रै छ है। राधा कृष्ण हामीले ट्रेलरलाई हामीले फालिसकेका छैनौँ युट्युबमा। अब हेरौँ हामी भोलि पनि फाल्न सक्छौँ, तर अहिले चाहिँ तपाईँहरूले युट्युबमा गीत चाहिँ पाउनुहुन्छ मार्केटमा। अब हुन्छ आधै बेलुका अथवा भोलि अथवा 2 दिनपछि 3 दिनपछि ट्रेलर चाहिँ हामी फेरि अनि त्यो हिसाबले हामी
एउटा प्रश्न है, नायिका मरिस्का पोखरेलको पनि कुरा गरौँ न, उहाँ चाहिँ केवल गीतमा मात्रै हो कि चलचित्रको अर्को अन्य तपाईँहरूले अनुहार देखाउन खोज्नु भएको जस्तो देखिन्छ,
उहाँ हाम्रो गेस्ट आर्टिस्ट हुनुहुन्छ, गीतमा मात्रै हो।
उहाँ उहाँ ट्रेलरमा देखिराख्नु भएको छ झलक दुई तिन चारवटा सिन।
अलिक धेरै ट्रेलरमा धेरै देख्नु भएको छ। देख्ने हो कि गीतमा मात्रै हो?
अब त्यो चाहिँ अब एउटा के भन्ने गीतको सिनलाई, जस्तो गीतको सिन पनि छ नि त होइन र, हामी बिचमा एउटा लामो गीत पनि राखेको छौँ, एउटा गीतको सिनको पार्ट चाहिँ हामीले राख्न खोजेको थियो।
ओके, हाम्रो सरस्वतीजीले भन्नुभएको छ 200 दिन चलचित्र चल्छ भनेर घोषणा गरिसक्नु भएको छ, यसको आधारहरू के छ?
चल्छ, चलाउनु पर्छ।
आधार के छ?
आधार तपाईँहरू के त, आधारै तपाईँहरू हुनुहुन्छ। म अघि न राजेन्द्र थापा दाईले नि भन्नुभयो, हामीले जे बनायौँ त्यो हामीसँगै हुन्छ र हामीले हेर्ने हो भने तपाईँहरू किन चाहियो, हामी नै हेर्छौँ नि त हामीले बनाएको चिज होइन। सो आज यो गर्नुको कारण के हो चाहिँ हामीले 3.5 करोड 3 करोड संसारभरि देखाउन सक्छौँ र 200 दिन पनि चलाउन सक्छौँ भन्नुको कारण चाहिँ
तर मिडियामा ढोल पिटेर गएको चलचित्रहरू हलमा हावा खाएको पनि छन् नि।
हावा खाना त हामी अघि उहाँले भन्नुभयो, उहाँले कथा लेख्नु भएको हो होइन। हाम्रो मुभी सिटमा बसेर हेर्न थालिसके पछाडि अन्तिमसम्म नै उहाँहरू इन्ट्रेस्टिङ, एकदम इन्ट्रेस्टेड छ हाम्रो कथा। मैले भने नि नेपालमा आजसम्म त्यस्तो मुभी बनाएको पनि छैनन्, बनाउन पनि सक्दैनन्, एक त लगानी पनि गर्न सक्दैनन्। हामीले लगानी गरेका छौँ। कुनै पनि एक्टिङ अथवा कुनै पनि हामीले मुभी बनाउने क्रममा चाहिँ कन्जुसाइ नगरिकन बनाएको हुनाले चाहिँ त्यस्तो त्यो बोरिङ लागेर निस्केर हिँड्नुपर्ने हावा खाने मुभी होइन हाम्रो। उहाँको फेसले त्यो जनाउँछ नि, उहाँले फिल गर्नुपर्छ, त्यो छवि ओझाले फिल गर्नुपर्छ कि म 80 वर्ष पुगे भनेर। त्यस कारणले अब आइन्दा आउँदाखेरि आउँदा कसैले पनि आफ्नो श्रीमतीलाई कानको जाली नफुटाउनुहोस् र यस्ता घटनाहरू नघटुन्।
बिस्तारै हान्नु पऱ्यो
त्यत्तिकै
भनेको, बिस्तारै हान्नु पऱ्यो।
बिस्तारै बिस्तारै मायाले हान्नु पर्यो कि हातले हान्ने होइन। सो म चाहिँ यो भन्छु कि छोरा मान्छेको गल्ती देख्छु कि यस कुरामा चाहिँ घरेलु हिंसामा कोही पनि लेडिज नजाउन्, यो सन्देश जानुपर्छ।
धन्यवाद, धन्यवाद।